प्रधानमन्त्री केपी शर्मा ओलीले विश्व क्यान्सर दिवसका अवसरमा किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप अभियानको शुभारम्भ गर्नुभएको छ। बालुवाटार स्थित शिवपुरी उच्च माध्यमिक विद्यालयमा मंगलबार आयोजित एक कार्यक्रममा काठमाडौँ महानगरपालिका 3 स्वास्थ्यकर्मीलाई खोप सामग्री प्रदान गरेर अभियानको शुभारम्भ गर्नुभएको हो। किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सरबाट बचाउन मंगलबारदेखि फागुन 6 गतेसम्म खोप सरकारले अभियान सञ्चालन गर्दैछ। खोप अभियानमा देशभरका कक्षा 6 देखि 10 सम्म र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका 16,88,900 किशोरीलाई खोप लगाइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मुलुकमा हरेक दिन पाठेघरको मुखको क्यान्सरबाट 4 जना महिलाको मृत्यु हुने गरेको छ। पाठेघरको मुखको क्यान्सर ह्युमन पापिलोमा भाइरस संक्रमणले हुने गर्दछ। नेपालमा महिलामा हुने विभिन्न क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर दोस्रो स्थानमा रहेको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले निरोगी नेपालका लागि व्यापक प्रयास गरिरहेको बताउनु भएको छ। मंगलबार देशभर पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोपको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री ओलीले नेपाली नागरिकहरू बिरामी नै हुन नपरोस् भनेर सरकारले अभियान चलाइरहेको जानकारी गराउनुभयो। उहाँले निरोगी नेपालका लागि व्यापक प्रयास गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, हामीले निरोगी नेपालको नारा लिएका छौँ। यसका दुईवटा पक्ष छन्। मानिस बिरामी नै हुन नपरोस्, स्वास्थ्य रहोस्, त्यसका लागि हामीले व्यापक प्रयासहरू बहुआयामिक पक्षबाट व्यापक प्रयास गर्छौँ। मान्छे रोगी नहोस्, बिरामी नहोस्। प्रधानमन्त्री ओलीले सन् 2030 सम्म पाठेघरको क्यान्सर विरुद्धको अभियानलाई पूर्ण रूपमा सफल बनाउने प्रतिबद्धता समेत जनाउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2064 को निर्वाचनमा जनताले गरेको माया पछाउन नसक्दा पार्टी कमजोर बन्न पुगेको स्वीकार गर्नुभएको छ। मंगलबार म्याग्दीको बेनीमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष प्रचण्डले अब जनतातिरै फर्कने कसम आफूले खाएको पनि दावी गर्नुभयो। हामी माओवादीहरूलाई पहिलोचोटि जनताले अपार विश्वास गरेकै हो। काङ्ग्रेस र एमाले त कता हो कता तल पारिदिएकै हो। हामीलाई तपाईँले गरेको माया पनि पचेन, पचाउन सकिएन, हामीले भुइँ छाड्न थालियो, प्रचण्डले सम्बोधनको क्रममा भन्नुभयो। उहाँले सम्पूर्ण तागत जनताकै भएकोले आफू कसम खाएरै जनताको दैलोमा फर्किएको दावी गर्नुभयो। प्रचण्डले पार्टीले भ्रष्टाचारका विरुद्ध र सुशासनको पक्षमा देशव्यापी रूपमा जागरण अभियान सञ्चालन गरेको पनि बताउनुभयो। आफूले तेस्रो पटक 18 महिना प्रधानमन्त्री हुँदा मुलुकमा सुशासनका पक्षमा र भ्रष्टाचारको विरुद्धमा चालेका कदमलाई जनताका स्थापित गर्न माओवादीले देशव्यापी रूपमा खबरदारी सभा मार्फत अभियान सञ्चालन गरेको बताउनुभयो। सरकारको नेतृत्व गर्दा दुई ठूला शक्ति देशसँग सन्तुलित सम्बन्ध बनाएको उहाँको दावी रहेको छ। सरकारमा हुँदा भएका राम्रा कामलाई लिएर पार्टी जनता समक्ष आएको उहाँको भनाइ थियो। अध्यक्ष प्रचण्डले विगतमा आफ्नो तर्फबाट केही गल्ती भएको र अहिले निर्मम भएर त्यसलाई सच्याएर फेरि जनताको माझ फर्किएको बताउनुभयो। विगतमा गल्ती कमजोरी सच्याउँदै पार्टीलाई बलियो शक्ति बनाउने सङ्कल्प लिएर जनतामा फर्किएको अध्यक्ष प्रचण्डको भनाइ रहेको थियो। सरकारबाट हटेपछि हिमाल पहाड र मधेसमा पुग्दा माओवादीलाई जनताको साथ भएको उहाँले दावी गर्नुभएको छ। सम्बोधनका क्रममा अध्यक्ष प्रचण्डले म्याग्दीमा सुरु भएका विकास योजनालाई पूर्णता दिन आफ्नो तर्फबाट पहल गर्ने समेत बताउनु भएको छ। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मंगलबार चितवनमा पनि मुद्दा दर्ता भएको छ। सहारा चितवन बहुउद्देशीय सहकारी संस्था ठगी प्रकरणमा उनी सहितका 15 जना विरुद्ध मुद्दा दर्ता भएको हो। चितवन जिल्ला अदालतमा सोमबार नै मुद्दा दर्ताको तयारी थियो, तर सरकारी वकिलको कार्यव्यवस्थाका कारण आज अर्थात् मंगलबार दर्ता गरिएको हो। सरकारी वकिल कार्यालयले लामिछानेसहित थप 15 जना व्यक्ति र 6वटा संस्था विरुद्ध सहकारीको रकम हिनामिना गरेर ठगी गरेको अभियोगसहित मुद्दा दर्ता गरेको हो। चितवन जिल्ला सरकारी वकिल कार्यालयले यसअघि ढाँचा र तथ्याङ्क नमिलेको भन्दै पुनः अनुसन्धान प्रक्रिया सकेर प्रतिवेदन पेश गर्न प्रतिवेदनको फाइल प्रहरीलाई फर्काएको थियो। त्यसको केही दिनपछि प्रहरीले प्रक्रिया मिलाएर सरकारी वकिल कार्यालयमा फाइल पठाएको थियो। त्यसको अध्ययन सकेर आज मंगलबार सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरेको हो। रविलाई सहकारी ठगीमा मात्रै मुद्दा दर्ता गरिएको छ भने अन्य 12 जनालाई सङ्गठित अपराध कसुरमा पनि मुद्दा।
दर्ता गरिएको सरकारी वकिल कार्यालयले जनाएको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनमा यो सहकारीको 38,09,79,000 रुपैयाँ हिनामिना भएको उल्लेख गरिएको छ। सहकारीबाट विभिन्न कम्पनीमा गएको रकम समेत गर्दा 56,22,50,000 हाराहारीमा रकम बिगो कायम हुनुपर्ने राय प्रहरीको रहेको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका स्थापना भएको 57 वर्ष पुगेको छ। 57औं स्थापना दिवसका अवसरमा मंगलबार नगरपालिकाले भैरवास्थित महेन्द्र सभागृहमा विशेष समारोह आयोजना गरी दिवस मनाएको छ। स्थापना दिवसको मूल समारोहमा बोल्ने वक्ताहरूले नगरपालिकालाई औद्योगिक एवं पर्यटकीय हबका रूपमा विकास गर्नुपर्नेमा जोड दिएका छन्। जिल्ला समन्वयन समिति सभापति उमाकान्त चुपाईले आर्थिक, सामाजिक र पर्यटकीय विकासमा नगरपालिकाले गरेका काम प्रशंसायोग्य रहेको बताउनुभयो। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले आम नागरिकमा स्थानीय सरकारप्रति थप विश्वास बढिरहेकोले कार्य सम्पादन चुस्त हुनुपर्नेमा जोड दिनुभयो। सिद्धार्थनगर प्रमुख इश्तियाक अहमद खाँले स्वास्थ्य, शिक्षा, पर्यटन, उद्योग, व्यापार, वातावरण लगायतलाई आफूहरूले प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे, प्राध्यापक डाक्टर गीतु गिरी, पूर्व नगर प्रमुखहरू हरिप्रसाद अधिकारी, सागर प्रताप राणा, नेकपा एमाले सिद्धार्थनगर अध्यक्ष चक्रबहादुर थापा, वडा नम्बर 6 का वडा अध्यक्ष वीरेन्द्रनाथ श्रीवास्तव, 4 का वडा अध्यक्ष मुक्तिनाथ यादव तथा 2 नम्बरका अध्यक्ष छेदीलाल श्रीवास्तवले बोल्दै नगरको विकासमा सबै मिलेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा 3 पटक वा सोभन्दा बढी पटक वडा अध्यक्षमा निर्वाचित पूर्व तथा वर्तमान वडा अध्यक्षहरू भीमसेन कर्माचार्य, शेषकान्त भण्डारी, दिलीप कुमार यादव तथा पूर्व नगर प्रमुख उपप्रमुखहरूलाई सम्मान गरिएको थियो। विक्रमसम्म 2024 माघ 22 गते भैरवा नगर पञ्चायतको नामबाट हालको नगरपालिका स्थापना भएको। लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले विदेश पलायन रोक्ने हो भने अब सिपयुक्त शिक्षामा जोड दिनुपर्ने बताउनु भएको छ। रूपन्देहीको हरैया माध्यमिक विद्यालय कञ्चन 3 हरैया रूपन्देहीको 58औं वार्षिक उत्सव तथा अभिभावक दिवसको समारोहमा सोमबार उद्घाटन गर्दै मुख्यमन्त्री ढकालले युवा जनशक्ति देश विकासमा लगाउने हो भने शिक्षामा समयानुकूल सुधार जरुरी रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका पूर्व सामाजिक विकास मन्त्री चन्द्रकेश गुप्ताले शिक्षाले समाजको भाषा, संस्कृति, भौतिक पूर्वाधार विकास र राजनैतिक रूपमा समेत नयाँ जागरण ल्याउने भन्दै अबको दिनमा सिपमूलक शिक्षालाई पहिलो प्राथमिकता राख्नुपर्ने उल्लेख गर्नुभयो। कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालले कञ्चनको शैक्षिक स्तरलाई राम्रो बनाउन पालिकाले विभिन्न निकायहरूसँगको सहकार्य र समन्वयमा विषय तथा तहगत शिक्षण तालिम सञ्चालन गर्दै आइरहेको बताउनुभयो। कार्यक्रममा कञ्चन गाउँपालिकाका निवर्तमान अध्यक्ष गोकर्णबहादुर छेत्रीले हरैया माध्यमिक विद्यालयलाई कञ्चनकै उत्कृष्ट र नमुना विद्यालयको रूपमा विकास गर्न शिक्षक, अभिभावक, विद्यार्थी, सरोकारवालाहरूको थप सहकार्य र समन्वय आवश्यक पर्ने बताउनुभयो। विद्यालयका प्रधानाध्यापक मेघनाथ शर्माले विद्यालयको शैक्षिक तथा वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको कार्यक्रममा नेकपा माओवादी केन्द्रका पुष्पराज शर्मा, हरैया बहुमुखी क्याम्पस सञ्चालक समितिका अध्यक्ष टीकाराज गिरी, रामबहादुर थापा लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। उक्त विद्यालयमा प्राविधिक धार अन्तर्गत कक्षा 9 देखि कक्षा 12 सम्म कम्प्युटर इन्जिनियर विषय पढाइ हुँदै आइरहेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मेघनाथ पौड्यालको अध्यक्षतामा भएको कार्यक्रममा सहायक प्रधानाध्यापक प्रकाश आचार्यको स्वागत एवं शिक्षक कलाधर ढकालले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। ब्रिटिस एजुकेसन ग्रुप रूपन्देहीको व्यवस्थापनमा सञ्चालित ब्रिटिस ग्रामर स्कुल रूपन्देही अर्थात् नमस्ते एकाडेमीमा नयाँ विद्यार्थीहरूको अक्षारम्भ सँगसँगै साहित्यिक महोत्सव सम्पन्न गरिएको छ। वरिष्ठ लेखक तथा साहित्यकार जङ्गबहादुर शाहको प्रमुख आतिथ्य रहेको कार्यक्रममा मोफसलका साहित्यिक व्यक्तित्वहरूले विद्यालयका साहित्य अनुरागी विद्यार्थीसँग अन्तर्क्रिया र छलफल गरेको विद्यालयका प्राचार्य दिलबहादुर बुढाथोकीले जानकारी दिनुभयो। महोत्सवमा नेपाली साहित्यमा युवाको भूमिका, लेखकार बन्न आवश्यक कुरा तथा कर्महरू, आर्ट अफ स्टोरी, टेलिङको महत्त्व र शैली कविता वाचन कला शीर्षकमा साहित्यकार र विद्यार्थीबीच परिचर्चा कार्यक्रम गरिएको व्यवस्थापक उमेश कण्डेलले जानकारी दिनुभयो। नमस्ते एकेडमीका कक्षा 10मा अध्ययनरत विद्यार्थी प्रशान्त चौधरी, कक्षा 7का विद्यार्थी समशीतोष्ण अर्याल र प्राइमरी तहका 32 जना विद्यार्थीको संयुक्त पुस्तकको विमोचन र उक्त पुस्तकको समीक्षा समेत महोत्सवमा गरिएको छ। कार्यक्रममा लेखक र बाल साहित्यकार बीच अन्तर्क्रिया गरी छलफल चलाइएको कार्यक्रमका अभिभावकहरूको समेत उल्लेख्य सहभागिता रहेको थियो। साहित्यिक महोत्सवमा विद्यार्थीका रुचि र स्तर अनुसारका पुस्तक प्रदर्शनी गरिएको संस्थापक प्राचार्य राजेन्द्र कुँवरले बताउनुभयो। कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा एक वीरपुरमा नव दिवसीय अनुष्ठान तथा श्रीमद् भागवत ताण्डुलाञ्चल एवं धनधान्याञ्चल ज्ञान यज्ञ सोमबारदेखि सुरु भएको छ। श्री शनिदेव मन्दिर एवं ज्योतिष अनुसन्धान केन्द्र बुद्धभूमि एक वीरपुरको आयोजनामा सुरु भएको ज्ञान यज्ञ 9 दिनसम्म चल्नेछ। सोमबार महासङ्कल्पपछि 9 दिनसम्म नै पण्डितले अनुष्ठानको कार्य गर्नुहुने भएको छ। ज्ञान यज्ञको अवसरमा सोमबार बिहान 10:24 सूर्य मन्दिर शिलान्यास गरिने कार्यक्रम सम्पन्न भएको छ। यसैगरी महासङ्कल्प तथा हवन कार्यक्रम 10:40 सुरु हुने गरेको छ। राति 8 बजेदेखि 10 बजेसम्म भजन कीर्तन कार्यक्रम भइरहेको आयोजकले जनाएको छ। यज्ञमा प्रत्येक दिन अन्तर्राष्ट्रिय कथावाचक आचार्य विष्णुप्रसाद गेवालीबाट श्रीमद् भागवत तथा कथा प्रवचन भइरहेको छ। ज्ञान यज्ञ माघ 29 गते समापन हुने यज्ञ सम्पादन मूल समितिका संयोजक ईश्वरी प्रसाद पौडेलले साझा टेलिभिजन यसलाई जानकारी गराउनु भएको अर्घाखाँचीबाट सुजन नेउपानेले जानकारी दिनुभयो।